हेलो गाइस, सबैजनालाई सेवा नमस्ते हौवा। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म धानबारीबाट तपाईहरुलाई स्वागत गर्दैछु र म चाहिँ खोटाङको दोर्पा गाविसमा छु। म चाहिँ खोटाङ हिजो आएको हैन, अनि अहिले चाहिँ धानबारीबाट तपाईहरुलाई टक्क भ्यू देखाइराखेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो धानबारी, हाम्रो गाउँको टक्क हैन, एकदम रमाइलो छ। अनि म चाहिँ अब बोल्दै बोल्दै जान्छु ल, घाम पनि कस्तो दुईटा लागे जस्तो भएको छ। अनि अब चाहिँ म बोल्दै बोल्दै जान्छु। म चाहिँ तलको घर हिँडेको होइन, अनि म चाहिँ हिजो आएको काठमाडौँदेखि। आम्मामा भ्लग गर्नु त मन थियो होइन, तर मलाई चाहिँ एकदम गाडीबाट आएको नि त, कहिलेकाहीँ गाडीबाट चल्दिउँ भनेर गाडीबाट आएको है। कस्तो के अरे 1:30 बजी उठाएको थियो मलाई, राति उठाउनु भएको थियो दाइले। अनि म चाहिँ त्यसपछि केही खाइनँ होइन, अनि होटलुङमा आएर खाना खाएको थियौँ 10 बजे। अनि खाना खाएको त्यो पनि अलिकति खाएको थिएँ, त्यसको डबल तिरेल नै गयो होइन, माथिबाट गयो। अनि त्यसपछि एकदमै आउन त 2 बजे आइपुगेको थियो घर। अनि आएर चाहिँ म रेस्ट गरेँ। अनि भ्लगहरू पनि बनाउँछु सोचेको थिएँ, बनाउनै पाइनँ। अनि हिजो कतिले त हिजै लक्ष्मी पूजा पुजिसक्नुभयो होइन, तिथिको हिसाबले हिजो भन्ने हिजै प्रायले पुज्नुभयो, हिजै थियो लक्ष्मी पूजा चाहिँ। तर अब हाम्रो चाहिँ हिजो कुकुर तिहार, अनि त्यसपछि घर लिप्नु पनि हुँदैन भन्ने एउटा मान्यता छ कि गाउँघरमा सोमबार चाहिँ। अनि आज मङ्गलबार, हामी चाहिँ आज लक्ष्मी पुज्नेछौँ। अनि म चाहिँ तलको घर हिँडेको कि हामी सबै कार्यहरू चाहिँ तलकै घरमा गर्छौँ। अनि कस्तो एकदमै धानबारी छ होइन, अस्ति नै आउँदाखेरि चाहिँ भर्खर धान रोपेको थियो भने अहिले चाहिँ पाक्न लागेको रहेछ कि धानहरू पनि। अनि आज म एकदमै लक्ष्मी पूजाको तयारी गर्छु अनि लक्ष्मी पुज्नेछौँ, भयो भने भरे भैली पनि खेल्नेछौँ। तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला है त। टक्क यो चाहिँ हाम्रो गाउँ घर चाहिँ हाम्रो यो हो तलको होइन, उता पारी तिम्माहरूको मजाले देखिँदैन रहेछ अहिले त। तल्लो घर तिम्माहरूको घर सबै रुखले छल्याछ। नजिकबाट हेर्दा हाम्रो घर चाहिँ टक्क लगाएर यस्तो छ, कोही बसिँदैन होइन सबै। अनि त्यही भएर झारपात, हाम्रो कोदोहरू पनि छ। फुलहरू चाहिँ यसपालि खासै छैन रहेछ, तिहार पनि अलिक चाँडै भयो नि त, अनि फुल नै बाँकी नै छ। टक्क लगाएर हाम्रो सुन्तला बारी। अनि यता यो आरुहरूको बोट, आल्साको बोट होइन, अम्बकको बोट, के के छ, सुन्तलाहरू एकदमै धेरै छ। धानबारी त्यस्तो छ। म चाहिँ अहिले घरमा आइसकेँ होइन। अब चाहिँ मैले यो थालबटकोहरू धस्काउनु पर्ने हुन्छ। खरानीले मस्कायो भने चाहिँ सलक्क जान्छ। यहाँ भित्र चाहिँ यो जाँड पनि छ, जाँडको छोक्रा पनि ममले मिक्स गर भन्नुभएको थियो। अब हेरौँ कतिको टल्किन्छ। कति हाल्नु पानी पनि। हामी यो धुने भनेको एक वर्षमा हो क्या गाई, यहाँ तल त त्यस्तो केही पर्दैन नि त, यस्तै चाडपर्वमा मात्र हो। एक वर्षमा चाहिँ पुरै धुवासो धुवासो पनि के भन्नु, आगो फुकिँदैन यत्तिकै। जान त पिताम्बरले सलक्क जान्छ, अब यहाँ कहाँ भेट्नु पिताम्बर ल्याइएन। के गर्नु गाइज, एक्लो छोरी भएपछि सबै काम एक्लै गर्नुपर्छ।
अब धेरैवटा छोरी भएको भए चाहिँ एउटाले यो धुन्थ्यो, एउटाले माला उन्नु पर्थ्यो होइन, एउटाले घर सफा गर्थ्यो। एक्लो भएपछि सबै एक्लै गर्नुपर्छ। त्यही पनि अब ठिकै छ, गर्नु त पर्यो नि होइन। चाहिँ कतिको टल्क्यो? ओहो, टल्किँदै रहेछ है। उ त्योभन्दा यो हेर्नु त टल्किँदै रहेछ, यसलाई अझै टल्काउनु पर्छ। टल्क्यो नि होइन गाइज, टल्क्यो। आमामा, कहिले यो सबै टल्काइसक्नु त भगवान्, आफू मात्र टल्केर नहुँदो रहेछ, भाँडाकुँडा पनि टल्काउनु पर्दो रहेछ भन्दै काम गर्दैछु। यो तलको घर चाहिँ अलिक बेसी बेसी पर्छ होइन, अनि एकदमै गर्मी छ कि यहाँ चाहिँ, यस्तो गर्मी भएर चाहिँ पसिना खलखल आइरहेछ। अनि आजभोलि त कस्तो सुनसान है गाउँघरहरू पनि। अब गाउँघर मात्र नभएर सहर बजार पनि के त्यस्तै सुनसान। त्यो अस्ति भदौ 23 र 24 को त्यो आन्दोलन, जेनजीहरूको आन्दोलनले गर्दाखेरि अहिले कस्तो त्यस्तो जुन पहिलेको वर्षहरूमा त्यो उत्साह उमङ्ग हुन्थ्यो नि, त्यो चाहिँ अहिले छैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। गाइज, अब चाहिँ म माला उन्न लागेको छु ढोकामा हाल्न, अनि त्यो उहरूमा लोटातिर गाग्रीमा हाल्न। यो चाहिँ लोटामा हाल्नुपर्छ। थम्नेलको लागि एउटा खिच्नु पर्यो। ल, यो के अरे ऊहरू चाहिँ मम्मीले फुलहरू चाहिँ हिजै टिप्नु भएको थियो। फर्स्टमा चाहिँ एउटा गरौँ, सुरु गरेँ ल। तपाईँहरूले त हिजै पुजिसक्नु भएको है होला, कतिले कतिले बाँकी होला। पहिले चाहिँ ठुलो ठुलो, फर्स्टमा चाहिँ ठुलो ठुलो उन्नु पर्ने हुन्छ, साइजहरू मिलाउनु पर्ने हुन्छ एउटै टक्क लाएर। यसपालि चाहिँ खासै माला रहेन रहेछ, त्यो भएर फर्स्टमा चाहिँ म जम छेक्नको लागि एउटा ठुलो ठुलो उन्छु, त्यसपछि अरू मिलाएर उन्नुपर्छ। कस्तो यो कुरै कुरो लागेको छ काम गर्दा गर्दा। अनि ए साँच्ची तिहारको त शुभकामना दिएकै छैन है तपाईँहरूलाई, सबैजनालाई तिहारको शुभकामना भन्न चाहन्छु। साथसाथै छठ पर्वको पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। अनि यो फुलै फुलको पर्व होइन, अनि एकदम हर्षोल्लासका साथ मनाउनु होला। अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा शुभकामना छ। अनि अब कति धेरै त विदेशमा हुनुहुन्छ होइन, विदेशमा हुनेहरूलाई त खासै के दसैँ के तिहार भन्छ होइन। अब यसपालि विदेशमा भए तापनि अर्को साल मनाउनु होला, अब त्यही भन्न चाहन्छु। तपाईँहरूकोतिर कस्तो तिहार भइराखेको छ, कतिको रमाइलो भइराखेको छ गाउँघरतिर, सहर बजारतिर तिहार कस्तो आइराखेको छ, कमेन्ट गर्नुहोला। हाम्रोतिर त कस्तो खै के भन्ने, खासै अब मान्छे पनि सबै प्राय बाहिर बाहिर हुनुहुन्छ, त्यस्तो अब देउसी भैलो खेलेको छैन, त्यसपछि रमाइलो हुन्छ। अहिलेसम्म त ठिक ठिकै छ। खै फुलहरू त उन्दा उन्दै ठुल्ठुलो त सकिसक्यो त हौ। यसपालि फुलको लास्टै दुःख भयो। के अरे नेपालमा फुलको आयात नगर्ने चाहिँ भनेको थियो, तर गाउँघरतिर चाहिँ प्राय छैन रहेछ हौ फुलहरू यसपालि खासै। कतै पनि यता खोइ कसैकोमा पनि त्यस्तो धेरै चाहिँ देखिनँ, अलिअलि चाहिँ रहेछ। फेरि हामीलाई त एकदमै धेरै चाहिन्छ कि, गाउँभरिको सबैजना आउनुहुन्छ, अनि अब हाम्रो घरकोहरू पनि जानुहुन्छ गाउँतिर सबैकोमा, अनि गाउँभरिको पनि आउनुहुन्छ के। हाम्रो चाहिँ त्यस्तो छ। अब सहर बजारमा त एक घर आफ्नो माइतीलाई लगाइदियो, अनि त्यसपछि कोही कोही नजिककोहरू मात्र आउने हुन्छ नि त। यहाँ चाहिँ सबै गाउँभरिकै आउने गर्नुहुन्छ, त्यही भएर धेरै चाहिन्थ्यो। अब यसपालि त थुङ्गा पो हुन्छ कि के हो। अब हामी पनि तिहार कति अघिल्लो साल मनाएनौँ, यो एक साल ग्याप पछि हो। अघिल्लो साल चाहिँ हामीले बार्नु परेको थियो, अनि त्यही भएर एक वर्षपछि लगाउँदा फुलहरूकै अभाव। गाइस माला त जम छेक्ने एउटा उनेको होइन, झन्डै सक्यो त नि। एउटा माला उन्दै सकिन्छ फुल। खोटाङको हलेसीतिर त हौ यति लामो लामो माला उन्दो रहेछ, फुलहरू पनि कति धेरै हो, यो त ठिक्क हुन्छ। गाइस मैले चाहिँ टलक्क टल्काएँ होइन, अनि माला पनि लगाइदिएँ, अनि यो अब हुँदैछ तयारी।
ए अँ, सामान ल्याउनु त्यहीँ गरौँ न होइन। अब के गर्ने, ठिकै छ।
त्यो तेलले बल्छ कि होला है,
खोइ बन्दैन होला, उता लग न, तोडिकन हो न।
फुटाउनु पर्ने होला, फुटाउनु पर्ने होला।
के बजारमा त्यो देखिनस्?
भेट्नु हो?
ए भेटे।
ए यहाँ त ऊ पो राख्नु पर्ने, थाल पो राख्ने होइन।
अँ, थाल लाउनु होला चोखोमा अक्षता।
यो ठुलोको लागि हुन्छ यत्रो धागो।
ल फुलको पाइला भनौँ फेरि लम्बा।
आँगन चाहिँ अलिकति झारपात बढी भएको कारण हाम्रो रङ्गोली चाहिँ अब यहाँ पेटीमा सुरु हुन लागेको छ।
निधारमा लड्काएर सप्तरङ्गी टिको। सेट सेट भइगयो नि।
होइन ल
ठिक नभयो भने ठिकै मान्नु पर्ला।
ठिक छ ठिक छ। त्यो माथिको बत्ती
हतारमा गाइस यस्तै हो है रङ्गोली चाहिँ। अब गाइस रङ्गोली चाहिँ रेडी भइसक्यो। म चाहिँ लक्ष्मीको पाइला राख्दैछु। आजको रङ्गेली चाहिँ गाइस, अनि टक्क यहाँ अब पाइलाहरू पनि बनाएको छु।
म त त्यही भएर तोरीको झारेको बल्दैन बल्छ नि।
अनि यता
क्यान्डल छ भने उता तम्बालौँ न।
यहाँ चाहिँ
फुलको तेल बल्दिहाल्छ।
तयारी गर्दै हुनुहुन्छ मम्मीले।
हजुर गर्नु पर्यो छोरी।
तिम्मा पनि भर्खर आइपुग्नु भएको छ। ड्याडी उता तयारी गर्दै हुनुहुन्छ।
हामी तयारी गर्दैछौँ है।
ल त
हाम्रो छोरीको भ्लग राम्ररी हेरिदिनु होला, राम्ररी गरिदिनु होला।
अब पूजा सुरु गरौँ न।
अब पूजा हामी सुरु गर्छौँ। अलिक तानेको है बाबा। ल हजुर, कति सालमा नाना यसपालि है?
त्यो चाहिँ जोडी भयो। बाँचिरहेको जुर्दो रहेछ।
हजुर हजुर जोड्नुपर्छ होइन। हजुर
यो चारो छोरी चेलीलाई टिका लगाइदिनु,
ड्याडी यो
ल के
छोराछोरीलाई।
पर राख्नु।
कता कता राख्नु अरे यहाँ
त्यो दाउरीको यतापट्टि उता लगाइदिनु।
यसमा है?
गाइस हाम्रो घर चाहिँ अहिले यस्तो भयो होइन। मैले रङ्गेली चाहिँ यहाँ बनाएको हो, भित्र पाइलाहरू छ। अनि पूजा सुरु गर्नुभएको?
पूजा सुरु गरेको
गर्नु।
डेलीले एकदम सुरु पूजाको
के भन्नुपर्ने आउँदैन त। ल
मनमा भन्नु नि आफूले चिताएको पुगिराखोस्, लक्ष्मीले पुज्यो खुट्टामा पनि बास गरोस्।
हुन्छ नाना। हजुर हजुर बास गरोस् होइन नाना। हजुर हस् ल है। लक्ष्मीले बास। हजुर
चाहिँ घन्टी बजाइदिनु पऱ्यो।
खै त घन्टी
पाला पानी अचम्मै लैजाऊ, खुसी गरेर छोडिदिनु।
हजुर चामल अलिक कम्ती ल्याएको रहेछ के हो? खोइ चामल छैन।
अलिअलि राख्नु न।
हजुर
हुन्छ
अन्त त
ठुलो अन्त ठुलो कुरो त
हजुर।
लक्ष्मीले बाचा गरून्, तिमीले आशा
तिमी पनि भन ल, नाना पनि भन्नु, म आउँदैन नि।
आङ्ग्रेजाले आश गरिराखेको छ,
हजुर
बास गरून्, आशै गरी खानु पऱ्यो।
खाइराखेको छ, दिइराखेको छ। लक्ष्मीले पनि बास गरोस्, लक्ष्मीले बास गरोस्, अनि लक्ष्मीले बास गरोस्।
हजुर गरोस् अनि ल है नाना भन्नु है, फलाक्नु है तपाईँ अनि माइलीले फलाएको। हजुर हजुर
आङ्ने आशामुखीले खाइराखेको छ, जाओस्
अलक्षिणी जाओस्, अलक्षिणीहरू जङ्गलतिर जाओस्, लक्ष्मीहरू घरभित्र पसोस्।
ल भन्नु है नाना। हो ल ल हजुर हजुर
आशामुखीले चाहिँ खाइराखेको छ है।
धेरै पूजा
ल बुवाहरू आमाज्यूले उ गर्नु है, तपाईँहरू म पर्खिदिन्छु। ल तपाईँहरू गर्नु।
त्यही नै हो,
हजुर ल मन
मनले पूजा गर्नुभएको
मन मनको पूजा त्यो लाग्छ।
लाग्छ। त्यही हो, अलक्षिणी जति जङ्गल पसिहाल्नु, लक्ष्मी जति आउनु घर घरमा।
आउनु
ल अब नानालाई टिका लगाइदिउँ होइन,
पहिले नाना लगाइदेऊ न नानीलाई।
म होइन तिम्मालाई हो फर्स्टमा।
चेलीलाई पहिले चेलीलाई लगाइदिन्छु,
जेठो बाजेलाई
ल
पहिले चेलीलाई दिनु। नाना मनमा त आशीर्वाद दिएको लाग्छ।
भइगयो, ल ल ल ल लाग्छ।
बाबा आऊ।
हजुर लाग्नु पनि पर्छ, राम्रो गरी खानु पनि भएको छ, अझै गरी खानुपर्छ, अझै राम्रो होस्।
अनि भाइ रोगले पो सतायो साह्रो, रोगले पो सतायो।
हजुर हजुर रोगले चाहिँ सतायो, तिमीलाई ठेस नलागोस् नाना।
अन्त ल ल
हजुर हजुर त्यही त।
राम्रो छ, केरा गाजिए जस्तो गाजिनु भएको छ, अझ गाजिनु परोस्, राम्रो हो।
लो लो भाइ
सत्तुलाई पैतालामा गर्नु, सत्तुलाई कसै पनि सत्तुलाई
अन्त ल भर्दै
हेर्नुहोस् नाना। ल है, हजुर हस्, मनमा नै आशीर्वाद दिएको छु
ल ल ल भाइ आशीर्वाद फल्लाउने ए भाइ
नाना। मात्रै आशा छोरीलाई पहिले है, ल बुनुलाई आशीर्वाद दिन्छु छोरीलाई है।
छर्लुलो बोकेर
ल है, ल आशीर्वाद त म मनमा नै दिन्छु है, मनमनमै दिएको आशीर्वाद लाग्छ।
लाग्छ
लागोस् राम्रोसँगले, पढ्नु, राम्रो ज्ञानी हुनु, राम्रो उ गर्नु बाबा।
लागिराखेको छ पर्व लक्षणमा गरेको तर
ज्ञानी नै छु होला।
हाँकेको ताकेको पुगोस्, पुगेको पनि छ, पुग्नु पनि पऱ्यो होइन नाना?
अन्त अहिले म अत्याचार ज्ञानी नै त।
पुगेको होस्, पुगोस्, होस्, राम्रो होस्। हजुर ल छोरीलाई दक्षिणा,
यो जमाना
ल छोरीलाई।
सेतो सेतो आयो त।
फेरि छुट्याउँ भने भरे
अनि
अब छोरालाई म दिन्छु, ल छोरालाई पनि
बाँच्छौ होला।
फेरि बाँच्छौँ होइन।
आशीर्वाद दिन्छु है।
त्यही त, भरे कति कति दियो भनेर
अन्त
ज्ञानी हुनु, ज्ञानी पनि छौ,
त्यसो भए भन्दाखेरि पो हुन्छ होइन।
लक्ष्मी आयो है गाइस, मेरो चाहिँ लक्ष्मी
मनमा
ल
आइसक्यो।
म त केहीमा पनि छुट्याउँदिनँ नि फेरि।
आशीर्वाद दिएको छु, लागोस्, राम्रो गरी खानु, राम्रो गरी खानु पर्छ।
हाँकेको पुगोस्, हाँकेको पुगोस्, चित्ताको चाहिँ पुगोस्।
हाँकेको ताकेको पुगोस्, चित्ताको चित्ताको काम सफल होस्।
फेरि उभि
अनि चित्ताको काम पुग्नुपर्छ, पुगेको पनि छ, पुगोस् पनि, पुग्छ पनि,
हिँड्दै आइसक्यो त छोरा त।
अनि ढिलो पूजा भयो
पुगोस्
हात पाइ खाएको
नि त।
चित्ताको।
भाइ।
हजुर ल ल नानीलाई पनि सके, छोरालाई पनि दक्षिणा
लु दक्षिणा
दादालाई पनि सेतो।
पर्छ, ल ल छोरालाई पनि दक्षिणा, सबै छोरालाई त खेतबारी पनि ऊ पनि सबै होइन
खेतबारी दक्षिणा तँलाई सबै।
अनि ल आशीर्वाद
नाना। ल तिमीलाई पनि आशीर्वाद, ए तिमीलाई पनि टिका लगाइदिन्छु म।
कति दिने पैसा?
परिगयो चारजनाको
पैसा तिमीलाई त सबै दिएको छ त।
अब त्यसरी कहाँ हुन्छ? आज त हातैले दिनु त।
सबै हेर्नु नाना, सबै दिएको छ।
बुङ्गा दिइहाल
हुन्छ।
एउटा भए हुन्छ।
मम्मीको त यहाँ छ है।
मम्मीको ल, मम्मीको हेर है बाबा, मम्मीको त सबैभन्दा धेरै सबै।
आम्मामा, हजार हजार छ त।
ल मम्मीलाई नै, ल ने मम्मी।
होइन, यो त फुको हुँदैन बुढा, कहाँ हुन्छ?
हुन्छ
के लोभी हो गर्छ।
ल हेर्नु, मैले गोजीमा त बोकेर ल ल हातैमा हुन्छ हुन्छ ल अब हजुर।
लु म ढोकिदिन्छु है त। भाइ नानालाई पनि ढोकिदिन्छु है।
गाइज म चाहिँ पटाका पड्काउन लागेको छु कि भित्र मम्मीहरू हुनुहुन्छ, नथाहा पाइ ल। मेरो कानको जालीमै झन्डै पड्क्यो। आमामामा, अब पड्काउँदिनँ। एउटा पटेका नपड्काई त तिहार जस्तो हुँदैन नि होइन, त्यही भएर पड्काउनु पर्छ एउटा। तर कानै ट्वा गरिदियो के। अब पटाका पड्काउने चाहिँ कान्छाको पालो, अलिक पर फ्याँक्न कान्छा। डराइनस् त।
के डर। हेलो
अबे ओइ कहाँ थियो?
हेलो, म झर्दैछु। दीक्षा नानाकोमा,
तल्लो घर चाहिँ कत्रो गीत बजाएर नाच्दै हुनुहुन्छ, भैलो खेल्नु चाहिँ कोही आउनु भएन।
दीक्षा नानाकोमा, दीक्षा नाना,
अब सुत्नुपर्छ होला।
दीक्षा दीक्षा
गाइस तल्लो घर गीत बजेको सुन्दै हुनुहुन्छ।
उफ्रिया उफ्रिया जाऊ,
अब के गर्नु, भैलो खेल्ने पनि खासै कोही हुनुहुन्न गाउँघरमा। यही यो छ कान्छा।
जाउँ जाउँ नानी तल जाउँ नाना भाउजू।
अब होस् जान्न, अब सुत्छु। 10 पनि बजिसक्यो, अब सुत्नुपर्छ।
गेटहरू बुनै कता मिलाएको मलाई होइन।
यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much guys. Happy Tihar once again.
मैले सब्सक्राइब गरेँ, अरूले पनि Subscribe गरिदिनु होला अरे।
के अरे भन्छ फेरि,
मैले सब्सक्राइब गरेँ, अरूले पनि गरिदिनु होला भने।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब राम्रो राम्रो भिडियोहरू आउँदैछ केही समय पश्चात, अहिले चाहिँ यस्तै छ है त। Thanks for watching, bye bye everyone, good night.